कहिलेकाहीँ यति दिन भयो, धेरै दिन भयो सँगै बसेको मम्मी नहुँदा रुन्छौ कि नै? कहिले साँझखेरि बुवाले कति धेरै माया गर्नुहुन्छ? बुवालाई राम्रो माया मान्छौ मम्मीको धेरै? अब
अब छोडेर गएपछि बुवाको त माया लाग्छ।
कति ज्ञानी छन् त। मलाई त रुन मन लाग्यो नि तिमीलाई देख्दा, मेरो छोरी जस्तै रहेछौ। माया गर्ने मम्मीले छोडेर गएपछि बुवाको धेरै माया लाग्यो। अब कसको धेरै माया लाग्छ? धेरै बुवाको लाग्छ।
बुवाको
मम्मीको किन माया लागेन?
छोडेर जानुभयो त्यही भएर।
छोडेर जानुभयो।
बिहानै 6:30 7 बजे घर पुगेको थिएँ। जस्तै घर पुग्ने बित्तिकै उसको मोबाइल मैले झ्यापै समातिहालेँ। म उहाँबाट दैलोबाट छिर्ने बित्तिकै उसले मलाई देखेर अब्बी गरेको क्या, नानीले जानेको रहेछ लक पनि। अनि लक खोल्यो, लक खोल्दाखेरि अनि ठ्याक्क त्यो केटाको म्यासेज आयो क्या, भोइस म्यासेज आयो, त्यही दिनेश उदय भन्ने।
ए कुन केटाको आयो? चिन्नुहुन्छ?
चिन्छु मैले उसलाई, ऊ मसँग मेरो होटलमा, हाम्रो होटलमा गएर 2 दिन पनि बसेको त्यो केटा। अरू त मलाई केही दुःख लागेको होइन, जस्तो मैले दिनहरू गुजार्नु पऱ्यो त्यस्तो मेरो छोरीको मैले बहुत कोसिस प्रयास गरेँ मेरो छोरीको त्यस्तो दिन नहोस् भनेर।
ए
मैले उसको लागि अर्को सन्तान पनि सोचेन कि मेरो छोरीले भोलि बिहान दुःख पाउला होइन, भोलि बिहान के त अहिले त हामी जस्तो भारतमा गएर गुजारिरहेछौँ त्यस्तो मेरो छोरीको बुढालाई नहोस् होइन।
के नाम हो?
प्रतिज्ञा परियार।
प्रतिज्ञा परियार। के गर्छौ? माया लाग्छ मम्मीको?
लाग्छ।
ए के भन्छौ त? मम्मीले हेरिराख्नु भएको छ यति बेला, मम्मीलाई के भन्छौ?
मम्मीलाई के भन्छु भनिदियो।
फटाफट आउनु घर।
त्यो घरमा आउनुहुन्थ्यो?
आउनुहुन्थ्यो
कहिले काहीँ आउनुहुन्थ्यो?
नै, एक दिन मात्रै आएको देखेँ, त्यहाँदेखि मैले देखेन।
दर्शकबिन, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। जुनसुकै ठाउँमा देख्नुभयो भने हामीलाई कमेन्ट पिन गर्नुहोला, अर्थात् हाम्रो स्क्रिनमा राखिएको नम्बरमा पनि सिधै वाट्सएप, इमो, भाइबरमा कल गर्न सक्नुहुनेछ।
हजुर हजुर, माया त अझै पनि लाग्छ होइन।
त्यति धेरै माया पनि गर्नुहुन्थ्यो घर परिवार।
अब मैले मात्रै गरेर पनि नहुँदो रहेछ, उसले अब माया न, मैले त अहिलेसम्म माया नसोचेर उसलाई
तपाईँको श्रीमतीलाई के चाहिँ कमजोर भयो, अब जो कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँबाट पाउने माया कमजोरी, कमी कमजोरी भयो या तपाईँको श्रीमतीले घरमा खाना पाउनु भएको थिएन? अब हेर्दा त धेरै शालीन देखिनुहुन्छ, धेरै कुराहरू तपाईँले चाहिँ गेटअप हेर्दा त अब अलिकति लायक खाए जस्तै देखिनुहुन्छ। हामीले फोटा पनि हेऱ्यौँ, स्क्रिनमा पनि देखाएका छौँ।
1-2 दिन बित्दै गयो बित्दै गयो, 2-4 दिन भइसक्यो, त्यही पनि उसले फोन नगर्ने मसँग, कहिले आएर मलाई छोडिदियो भन्ने, कहिले मलाई कोही केटा मन परेछ भन्ने।
लभ म्यारेज गर्नुभएको थियो, मन पराएर नै विवाह गर्नुभएको छ भन्नुभएको छ, त्यो पनि चाहिँ अन्तर्जातीय विवाह रहेछ।
हजुर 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 हजुर,
उनी साई ठकुरको छोरी, अनि तपाईँ चाहिँ परिवार होइन? ठ्याक्कै विवाह कसरी भयो, अहिले चाहिँ यसरी अन्त्य कसरी भयो? यो
एउटै क्लासमा पढ्ने होइन, एउटै बेन्चमा बस्ने, साथमा स्कुल अब सँगै बस्ने सँगै पढ्ने। अब सानो उमेरमा बिहे भयो, अहिले लास्टमा आएर ऊ अब धोका दिए उसले मलाई।
धोका दिनुभयो। त्यति बेला चाहिँ छुट्ने कुराहरू हुँदा पनि छुट्नु भएन।
छुट्ने कुरा हो, उसको घरदेखि दाईहरू सबैहरू खोज्न आए, इन्डियासम्म पुगे खोज्नलाई, तानातान पनि भयो, ऊ मानेन आउनलाई। अहिले आएर ऊ लास्टमा ऊ अहिले मेरो यत्रो 9 वर्ष 8-9 वर्षको छोरी छ, म छु, मसँग न झगडा परेको न के, यत्तिकै। अब
दर्शकवृन्द, 15 वर्षको उमेरमै विवाह गरेको जोडी, त्यो पनि अन्तर्जातीय विवाह गरेका थिए, भुपाल परियार अनि पूजा शाही, जुन यति बेला आफ्नै श्रीमतीले यति धेरै माया गर्ने श्रीमान साथमै आफ्नो 9 वर्षको छोरीलाई छोडेर बेपत्ता बनेकी छिन्। श्रीमानले छोरीलाई काखमा च्यापेर हामी सामु पुग्नु भएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ। हामी यति बेला बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 को सैयापुरबाट एकदमै महत्त्वपूर्ण भिडियो, जुन एउटा छोरीको लागि उनको आमा बेपत्ता बनिसकेपछि श्रीमान आफ्नो छोरीलाई च्यापेर श्रीमती खोज्नको लागि हामी सामु सम्पर्क गरेर बोलाउनु भएको छ। यही विषयमा श्रीमती कहाँ र कसरी गइन् भन्ने विषयमा श्रीमानले आफ्नो कुराहरू राख्नको लागि केही प्रमाणको साथमा कोही साथीको अर्थात् कोही केटासँग भागेको भन्दै श्रीमान मिडियामा आएका छन्। साँच्चीकै आज उहाँको श्रीमानसँग जोडिएर कुराकानी गर्नेछु। हामी ढिला नगरिकन उहाँको श्रीमानलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, मेरो शुभ नाम भुपाल परियार।
हजुरको नाम? भुपाल परियार।
हजुर
ठ्याक्कै तपाईँले हामीलाई सम्पर्क गर्नुभयो, श्रीमती चाहिँ आज 13 गते भाग्नुभयो भन्नुभयो, आज 27 करिब 14 दिन जति भयो।
हजुर,
ठ्याक्कै कसरी भाग्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, श्रीमती कसरी भाग्नुभयो भन्ने कुरा थाहा पाउनुभयो तपाईँले?
अब थाहा पाउने त अब म उहीँ इन्डिया हुँदाखेरि अब फोन मैले गरिरहन्थेँ होइन, अब त्यस्तो झगडा सगडा पनि केही भएन।
हजुर।
अनि नहुँदा अब दिनकै मैले फोन गर्दा कहिले फोन काट्ने, कहिले फोन छोरीलाई दिने, अनि ड्युटी टाइममा हुन्थेँ म। अनि म फेरि अब के भयो, के भएको रहेछ र यस्तो किन गरिरहेछ भन्ने सोचमा हुने। अनि एक दुई दिन बित्दै गयो बित्दै गयो, 2-4 दिन भइसक्यो, त्यही पनि उसले फोन नगर्ने मसँग, कहिले आएर मलाई छोडिदियो भन्ने, कहिले मलाई कोही केटा मन परेछ भन्ने। त्यस्तो हुँदाखेरि त्यसपछि अब मैले सोचेँ कि अब खै के भयो भनेर भन्दाखेरि बुझ्दाखेरि अब ऊ अरूसँग नै कुरा गर्दो रहेछ।
ए भनेपछि तपाईँको श्रीमतीले तपाईँसँग कुरा गर्दा मसँग चाहिँ अरू केटाहरू मन परेको छ, मलाई चाहिँ डिभोर्सको कुराहरू इत्यादि कुराहरू आयो।
हजुर।
यो चाहिँ खटपट कहिलेदेखि भन्नुभयो?
हजुर।
पहिले चाहिँ तपाईँले चाहिँ लभ म्यारेज गर्नुभएको थियो, मन पराएर नै विवाह गर्नुभएको छ भन्नुभएको छ, त्यो पनि चाहिँ अन्तर्जातीय विवाह रहेछ।
हजुर। हजुर।
उनी साई ठकुरको छोरी, अनि तपाईँ चाहिँ परिवार होइन?
हजुर। हजुर।
ठ्याक्कै विवाह कसरी भयो, अहिले चाहिँ यसरी अन्त्य कसरी भयो, यो विषय अलिकति भन्नु न।
विवाह त अब सानै, अब एउटै क्लासमा पढ्ने होइन, एउटै बेन्चमा बस्ने, साथमा स्कुल अब सँगै बस्ने, सँगै पढ्ने। अब सानै उमेरमा बिहे भयो। सानै उमेरमा बिहे हुँदाखेरि अब त्यतिखेर अब त्यस्तो चाहँदा चाहँदा पनि छुट्टिन नसक्यो। अब त्यस्तै गरेर बिहे गर्यो। अहिले लास्टमा आएर ऊ अब धोका दिए उसले मलाई।
धोका दिनुभयो। त्यति बेला चाहिँ छुट्ने कुराहरू हुँदा पनि छुट्नु भएन।
छुट्ने कुरा हो, उसको घरदेखि दाईहरू सबैहरू खोज्न आए, इन्डियासम्म पुगे खोज्नलाई, तानातान पनि भयो, ऊ मानेन आउनलाई। अहिले आएर ऊ लास्टमा ऊ अहिले मेरो यत्रो 9 वर्ष 8-9 वर्षको छोरी छ, म छु, मसँग न झगडा परेको न के, यत्तिकै। अब
इन्डिया भन्नुभयो, ठ्याक्कै तपाईँ इन्डिया के गर्नुहुन्थ्यो? श्रीमतीलाई एक्लै घरमा कसको घरमा राख्नुभएको थियो, को को बस्नुहुन्थ्यो घर परिवारमा, अलिकति खुलाइदिनुहोस् न।
घर परिवारमा अब बुवा हुनुहुन्थ्यो, म, भाइ, मम्मी अनि यही छोरी अनि श्रीमती।
श्रीमतीसँग बस्ने को हो घरमा परिवारमा?
श्रीमतीसँग बस्ने आमा छोरी मात्रै हो।
आमा छोरी मात्रै, अरू परिवार कहाँ बस्नुहुन्छ?
हजुर। अरू परिवार बुवा मम्मी पुना मुम्बईमा बस्नुहुन्छ, अनि म चाहिँ गुजरातमा। अब यिनीहरू म चाहिँ कम्पनीमा नोकरी गर्छु।
तपाईँले चाहिँ के गर्नुहुन्छ उहाँ? नोकरी गर्नुहुन्छ।
हजुर।
ए इन्डियामा चाहिँ लिनु भएन फ्यामिलीहरू? अब जस्तो कि अब एक्लै
इन्डियामा अब यिनीहरू वर्षमा एक दुईचोटि आउने जाने आउने जाने गराइरहन्थेँ मैले, कहिले एक वर्ष बसाल्ने। अब उसलाई पनि मैले एक वर्ष वहीँ बसालेर पढाउन खोजेँ। पढाउन खोज्दाखेरि अब उसले जति यहाँ आएको त्यो पनि भुल्न लाग्यो, भाषाको सेटिङ नमिलेर। अनि त्यसो हुँदाखेरि अब ल यहाँ हुँदैन नानीको पढाइ, वहीँ नेपालमा गएर पढाउँ, वहीँ बस्छ भनेर पठाएको। अब त्यही पनि पठाइसकेपछि म बिचबिचमा बोलाइरहन्थेँ, एक दुईचोटि 2 महिना कहिले 3 महिना बसेर आइरहने हुन्थ्यो।
श्रीमतीलाई समय समयमा बोलाइराख्नुहुन्थ्यो, त्यति धेरै माया पनि गर्नुहुन्थ्यो घर परिवार
हजुर। हजुर, माया त अझै पनि लाग्छ होइन, अब मैले मात्रै गरेर पनि नहुँदो रहेछ।
हुँदो रहेछ।
उसले अब माया न, मैले त अहिलेसम्म माया नसोचेर उसलाई।
तपाईँको श्रीमतीलाई के चाहिँ कमजोर भयो, अब जो कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँबाट पाउने माया कमजोरी, कमी कमजोरी भयो, या तपाईँको श्रीमतीले घरमा खाना पाउनु भएको थिएन? अब हेर्दा त धेरै शालीन देखिनुहुन्छ, धेरै कुराहरू तपाईँले चाहिँ गेटअप हेर्दा त अब अलिकति लायक खाए जस्तै देखिनुहुन्छ। हामीले फोटा पनि हेऱ्यौँ, स्क्रिनमा पनि देखाएका छौँ। अब यति बेला चाहिँ फरार हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ। अब शङ्कात्मक कुरा के छ? अब तपाईँको श्रीमती कोसँग कसरी जानुभयो भन्ने कुरा, मोबाइलमा केही कुराहरू हुने यस्तो खालको केही छ प्रमाण?
अब शङ्कास्पद भन्दाखेरि एकचोटि अब त्यही गाउँमा अब फुपूले हल्का फुल्का कुरासुरा गरेको थाहा पाउनु भएको रहेछ। अनि थाहा पाउँदाखेरि फुपूले अब उसँग झगडा गर्यो। झगडा गर्दाखेरि अब ऊ मसँग आयो रुँदै, तिम्रो फुपूले यस्तो भन्यो उस्तो भन्यो भन्यो। त्यहाँ मैले अब त्यस्तो अब फुपू फेरि हल्का अब ड्रिङ्क स्रिङ्क गर्ने, अब मैले फेरि उहाँको कुरा त्यतिखेर त्यति विश्वास मानेन। अनि पछि फेरि फुपू आएर रुनुभयो, तेरो बुढीले यस्तो गर्यो उस्तो गर्यो।
के गरेछन् त्यति बेला?
अब कुरा गरेको रहेछ फोनबाट, फुपूले देख्नु भएको रहेछ बजार जाने बेलामा।
हजुर,
अनि त्यस्तो हुँदाखेरि अब मैले फेरि अब त्यति मतलब नराख्ने, अब खानेपिने मान्छे के पनि बोल्नुहुन्छ भन्ने त्यति ध्यान दिएन। अनि पछि फेरि मलाई एकदम डाउट लाग्न लाग्यो क्या। अब भन्नु त भयो, कसैले नगरे त्यसै त नभन्नु भयो होला फुपूले पनि, अरू त अरू आफ्नै भदैलाई त त्यस्तो नभन्नुपर्ने हो भन्दाखेरि अब मैले त्यहाँदेखि अब केयर गर्न थालेँ। केयर गर्दै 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 जाँदाखेरि मैले एकचोटि फेरि वहीँ इन्डियामा म बस्थेँ, त्यतिखेर मैले उसले म्यासेज गरेको देखेँ त्यो केटालाई।
ए म्यासेज गरेको देख्नुभयो?
म्यासेज गरेको देखेँ, टिकटक हाल्ने अनि फोटोसोटो।
कुन कुन केटालाई चाहिँ गरेको देख्नुभयो? नाम त होला।
त्यो दिनेश बिसी भन्ने आइडी छ उसको फेसबुकमा। अनि ऊ होटल कुकको अब सेफको एउटा कोट जस्तो लगाएर फोटो कि क्याप लगाएर हालेको उसमा आइडी छ। अनि त्यो केटासँग अनि त्यसो हुँदाखेरि
अहिले ठ्याक्कै चाहिँ अब त्यसै व्यक्तिलाई पनि म्यासेज भएको थ्रोहरू तपाईँ भन्नुहुन्छ। तिनी व्यक्ति अहिले यहाँ छन् कि छैनन्? तपाईँको श्रीमती भागिरहँदा अहिले त घरबाट सम्पर्क विहीन हुनुहुन्छ।
हजुर।
ती व्यक्ति नेपाल छन् या इन्डिया छन्, के छ तिनीको अवस्था तपाईँले बुझ्नु भएको छ?
अब यस्तो, अब
अब शङ्का त अब तपाईँले त्यो जुन व्यक्तिसँग च्याट गरिएको कुरा त देख्नुभयो, त्यस पश्चातको कुरा त अब श्रीमती अन्य कोही केटासँग भागिन् भन्ने छ या उनीसँगै व्यक्तिसँग केही छ?
त्यो देख उसँग नै भागेको भन्ने चाहिँ अब एक ठाउँबाट होइन, धेरै ठाउँबाट।
ए
उसको दिदीले पनि अब मलाई नै फोन गरेर भन्नुभयो कि उसँग गएको छ अरे।
दिनेशको?
नै मेरो जो दिदी सासू हुनुहुन्छ, हजुर हजुर, उहाँले नै मलाई फोन गरेर भन्नुभयो।
ए आफ्नो तपाईँको श्रीमतीको दिदी
घरदेखि भागेको त अब 7-8 दिन भइसक्यो थियो। त्यस्तो अब खोज तलासी म कहिले कोलपुर जाने, कहिले नेपालगञ्ज आउने, कतिचोटि गरेँ। अब कहिले उसको भाइहरूलाई फोन गर्ने, कहिले बहिनीहरूलाई फोन गर्ने, कहिले दिदीहरूलाई, भिनाजुहरूलाई, चारैतिर मैले खोजेँ। अब नभेटाउँदाखेरि लास्टमा म बाहिर गएको थिएँ। त्यो दिन मेरो मोबाइल स्विच अफ थियो। त्यो दिन अब मेरो मोबाइल स्विच अफ हुँदाखेरि पहिला दिदी सासूले मेरो दिजूलाई भन्नुभएको रहेछ, ठुलो मम्मीको छोरीलाई, कि यस्तो यस्तो भयो अरे, ऊ त पूजा त उस केटासँग गयो भन्ने कुरा गर्नुभयो होइन।
सुन्नुभयो। यो कुरा सुनिरहँदा तपाईँको श्रीमती त्यति बेला चाहिँ साथसाथमै हुनुहुन्थ्यो, तपाईँ यो कुरा सुनिसकेपछि इन्डियाबाट यहाँ आउनुभयो?
अनि
ठ्याक्कै यो तपाईँको श्रीमती भागिन् भन्ने कुरा सुनिसकेपछि आउनुभयो, पहिले साथमै हुनुहुन्थ्यो?
नै यस्तो भयो, म पहिला उहीँ इन्डिया थिएँ।
हजुर।
अनि इन्डिया हुँदाखेरि उसले अर्कै अर्कै कुरा गर्ने क्या, मलाई अर्कै अर्कै लाग्ने, यस्तो माया गर्ने मलाई, उसले उल्टै सम्झाउने मान्छेले आज मलाई किन उसले यस्तो भनिरहेछ, किन यस्तो गरिरहेछ, उसले नै मलाई अर्थी उपदेश दिने मान्छेले आज किन उसले यस्तो कुरा गरिरहेछ। उसले मलाई आफै सम्झाउँथ्यो क्या कि भुपाल म यस्तो यस्तो गरिरहेको, म आमा बाउ छोडेर आएको छु तिम्रो लागि, मलाई कहिले यस्तो नगर्नु भनेर धेरै सम्झाउँथ्यो मलाई। अनि मैले पनि उसलाई बहुत भन्थेँ क्या, बुढी म चाहे जे गरौँ चाहे जे गरौँ, दुनियाँ तलदेखि माथि हो जाओस्, म तिमीले बाहेक म कसैलाई पनि हेर्दैन, मेरो बाँच्नुको आधार भनेको नै तिमी र मेरो छोरी मात्रै हो, त्यस्तो कहीँ अनि कहिले पनि त्यस्तो नसोच्नु, म तिमीलाई बाहेक अरू कसैलाई पनि म आजसम्म मैले हेरेको पनि छैन, म हेर्दा पनि हेर्दैन।
आमा पनि हुनुहुन्न भन्नुभयो,
म त्यस्तो म बाहिरको ठाउँमा अलि हेलो आयो जे जस्तो भए पनि, तर म तिमीलाई कहिले पनि त्यस्तो, मबाट कहिले पनि त्यस्तो हुँदैन, तिमी कहिले पनि नसोच्नु भनेर उसलाई मैले सम्झाइरहन्थेँ क्या। सम्झाइरहँदाखेरि पनि ल ठिकै छ भन्ने भयो। भन्ने भएपछि अब यहाँबाट अब त्यही 2-4 दिन झगडा भयो फोनमा। अब मैले त झगडा गरेको होइन, उसले आफै कहिले के भन्ने कहिले के भन्ने, त्यस्तो हुँदाखेरि मलाई सक लाग्न लाग्यो कि।
आउनुभयो
त्यसपछि म पनि न बुवालाई भने, न मम्मीलाई भने, न उसलाई भने, न कसैलाई पनि भनेन म घर आउन लाग्छु भनेर। रातारात टिकट काटेर म रातारात वहाँबाट हिँडेँ। वहाँबाट हिँडेपछि अनि रुपैडिया पुगेँ। रुपैडियाबाट मैले 1700मा अटो बुकिङ गरेर डाइरेक्ट म घर गएँ।
घर जानुभयो।
बिहानै 6:30-7 बजे घर पुगेको थिएँ। जस्तै घर पुग्ने बित्तिकै उसको मोबाइल मैले झ्यापै समातिहालेँ। म उहाँबाट दैलोबाट छिर्ने उसले मलाई देखेर अब्बी गर्यो क्या।
ए नबनेर आउनुभयो तपाईँ रुपियाँ?
डरायो। डराएपछि अनि मैले उसको मोबाइल झ्याप्पै समातेँ। झ्याप्पै समात्दाखेरि अनि नानीलाई मोबाइल लक खोल भन्यो, नानीले जानेको रहेछ लक पनि।
ए
अनि लक खोल्यो। लक खोल्दाखेरि अनि ठ्याक्क त्यो केटाको म्यासेज आयो क्या, भोइस म्यासेज आयो।
ए कुन कुन केटाको आयो
त्यही दिनेश उदय भन्ने, चिन्छु मैले उसलाई।
चिन्नुहुन्छ?
ऊ मसँग मेरो होटलमा, हाम्रो होटलमा गएर 2 दिन पनि बसेको त्यो केटा।
ए
तर त्यस्तो हामीलाई थाहा भएन। आएर पनि घरमै जाँदो रहेछ।
यो घरमा पनि आउँदो रहेछ?
उहाँ पनि आउँदो रहेछ होइन, अनि आउने जाने गर्दो रहेछ। अब त्यो मलाई थाहा भएन। अब को भन्दाखेरि अब गाउँको मान्छेहरूलाई बुवा मम्मीहरू सबैलाई दाइ हो भन्ने कुरो गर्दो रहेछ। अब दाइ भनेपछि मान्छेलाई सक हुने भएन।
ए
अनि ल्याउन पनि एकचोटि अब मेरो घरमा होम थियो, नयाँ घर सर्दाखेरि उसको बहिनीले नै ल्याएर आएको रहेछ।
कसको आफ्नो?
उसको कान्छी बहिनीले चाहिँ उसलाई ल्याएर आएको रहेछ।
भनेपछि धेरै ठाउँहरूबाट छलकपट गरियो त्यहाँ
अब सालीलाई सोद्धाखेरि चाहिँ उनले भन्छ मलाई त्यस्तो थाहा छैन भेनाजु, मलाई त नम्बर दिनुभएको, नम्बर दिएर ल्याएर आउनु। अब मैले सोद्धाखेरि दाइ हो भन्नुहुन्थ्यो। अब मैले सोचेँ अब कोही दाइ नै होला भनेर, मलाई त्यस्तो अब थाहा भएन भेनाजु भन्ने कुरा गरिन् उनले पनि होइन। त्यसपछि त्यस्तै त्यस्तै भयो। त्यो थाहा भएर म आएँ। आउँदाखेरि आखिरी साँच्चै नै रहेछ।
साँच्चै नै भयो।
यत्रो वर्षको
त्यो म्यासेजमा चाहिँ जुन चाहिँ भोइस म्यासेज पठाएको ठाउँमा के भनिएको थियो, केही कुरा सुन्नु?
हजुर के भनेको थियो भने चाहिँ बुढी म अहिले काममा छु, मलाई अहिले फोन नगर, म अर्डर सकेपछि तिमीलाई फोन गर्छु भन्ने म्यासेज आयो।
ए ए
अनि भिडियोहरू पनि टन्नै पुरा त्यस्तो बनाएर हाल्ने गर्दो रहेछ, फोटोहरू दुइटाको फ्रेम सजाएर अनि सजाएर देखायो। अनि मैले यो छोरीलाई देखाएँ, नानी यो अङ्कललाई कहिले देखेको थियो?
तपाईँले यति देखिरहँदा तपाईँले त्यही केही प्रमाण त ल्याउनु पर्थ्यो नि, त्यो मोबाइल चाहिँ श्रीमतीले लैजानुभयो?
मोबाइल चाहिँ अब उहीसँग थियो होइन, अनि पछि उसले डिलिट गरेको। मेरो फेरि अब कस्तो सोचमा गयो भने चाहिँ जे जस्तो गरे पनि होइन, अब यो छोरीको लागि क्या, अब आफू त अब सानैदेखि आमाले छोडेर गएको होइन, आफ्नो पीडा त अलग्गै छ।
छ।
होइन। अनि यो छोरीले पनि दुःख नपाओस् भन्ने, अब बाउले त अब आमाको माया के हो भन्ने त्यो बुझ्न सकेन, छोरीको पनि किन त्यस्तो भविष्य गरौँ भनेर मैले उसलाई एकचोटि धेरै रिक्वेस्ट गरेँ, माफ गरेँ, यस्तो नगर, बरु मसँग बस्न छैन ल ठिकै छ, तिमी माइत गएर बस या अन्त गएर बस, म बरु यो छोरी हेरिदेऊ, म तिमीलाई खर्च पानी जो हुन्छ म बरु आफै कमाएर दिन्छु, तिमीले के गर्नु पर्दैन, तिमी मात्रै छोरी हेरेर बस्दै भन्दा नि उसले सुनेन, अर्कै कुरा गर्ने, रिसिने।
माफ गर्नुभयो पनि।
अनि त्यस्तो हुँदाखेरि मैले उसको दुईवटा दिदीहरूलाई चाहिँ बोलाएँ सम्झाउनलाई। बोलाइसकेपछि अनि उहाँहरूले सम्झाउनु भयो, अनि त्यस्तै जानुभयो। अनि जेठी दिदी सम्झाएर अनि बस्छु भन्यो। अनि पछि फेरि हल्का फुल्का झगडा भयो। झगडा हुँदाखेरि फेरि उसको माइली दिजु घर गएर 2 दिन बस्यो। बसेपछि मैले फेरि अब 2 दिन बितिसकेपछि एकचोटि आन्टीहरूलाई दिदीहरूलाई गएर ल बुझेर आउनु, आउँछ कि आउँदैन भन्ने हिसाबले पठाएँ होइन। पठाइसकेपछि उहाँहरूले ल्याएर आउनुभयो साँझ। ल्याएपछि 2 दिन त अलि राम्रैसँग बोल्यो होइन। तिस्रा दिनदेखि फेरि अर्कै उसको अँध्यारो मुख होइन। अब यत्रो वर्षदेखि रिलेसनमा बसेको को कसरी बोले चाहिँ के हुन्छ, उसको चेहरा हेरेर पनि उसको म पुरा भित्रको मन पढ्न सक्छु क्या। यतिसम्म त एक्सपिरियन्स छ, यति माया गरेर बिहा गरेको होइन। ऊ के गरेर के गर्न खोजेछ, उसको भित्र मनमा के खेलेर मैले उसको चेहरा हेर्नु पनि मन पढ्न सक्छु नि त, उसलाई मसँग बस्ने मन छ कि छैन भन्ने। त्यस्तो पुरा एकदम न्यास्रो मुख लगाउने, अर्कै बोल्दा पनि राम्रोसँग नबोल्ने, अब त्यही भयो। अनि
त्यसपछि त्यति समय हुँदा कुन दिन चाहिँ भाग्नुभयो? त्यसको
त्यसको पछि अब 3-4 दिन बितिसकेको थियो। अनि घर आएको, अनि साँझ त्यस्तै हल्का फुल्का त्यही ऋण छिन अरूलाई निकालेको रहेछ होइन।
कति निकाल्नु भएको रहेछ?
अब सब गरेर अब 7-8 लाख जति निकालेको रहेछ। अनि त्यसपछि अरू अरू त हिसाब दियो उसले, यो योलाई निकालेछु भन्यो। अनि एउटा हिसाब चाहिँ अलि मिलेन। अनि मैले किन यस्तो गरिस्, मलाई नसोधेर किन निकालिस् भन्ने कुरा गरेँ मैले।
जुन चाहिँ 7 लाख निकालेको हिसाब मिलेन, कसको लागि निकाल्नु भएको रहेछ?
नै निकाल्न त आफ्नै घरकै फ्यामिलीहरूको लागि निकालेको रहेछ होइन।
हजुर।
अनि त्यो अरू एउटा पैसा चाहिँ मलाई निकालेको नभनेको रहेछ।
ए
अनि त्यसपछि भन्दाखेरि नि अर्कै झर्किने या अब गर्ने क्या। अनि त्यसपछि मैले त्यही रिस उठेको,
केही चिज लगेर जानुभयो, फरार हुनुभयो नि, केही चिज लग्नुभयो तपाईँ घरबाट, पैसाहरू, सुनहरू, यस्तो चिजहरू
अब त्यस्तै अलिअलि पैसाहरू अनि त्यही गहनाहरू जो लगाएर गएको थियो त्यो चाहिँ लगेर।
जानुभयो।
हजुर
अब जस्तै कि यसरी न प्रेम विवाह गर्नुभयो, यो त्यो पनि अन्तर्जातीय विवाह गर्नुभएको थियो। एउटा साई ठकुरीकी छोरी परिवारको घरमा आउँदा परिवारले त्यो परिवारलाई नछोडेर, त्यो एउटा अन्तर्कास्ट नमानेर आफ्नो बुवा आमालाई दाइ भाइलाई छोडेर माया गर्छु औधी भनेर आएकी श्रीमतीले धेरै घात गरिन् नि।
हजुर। अब त्यो
छोरी च्यापेर आउनु भएको छ। नानु के नाम हो?
प्रतिज्ञा परियार।
प्रतिज्ञा परियार। के गर्छौ? माया लाग्छ मम्मीको?
लाग्छ।
ए के भन्छौ त? मम्मीले हेरिराख्नु भएको छ यति बेला, मम्मीलाई के भन्छौ?
मम्मीलाई के भन्छ भनिदियो,
फटाफट आउनु घर।
फटाफट घर आउनु भन्नुहुन्छ। धेरै माया लाग्छ। मम्मीले माया गर्नुहुन्थ्यो? धेरै
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। मम्मीले माया गरेको भए त आज छोड्नुहुन्थ्यो होला। घरमा मम्मी र अनि तिमी मात्रै बस्थ्यौ?
कोही बस्दैन अरू।
कोही बस्दैन? ए अनि तिमी र मम्मी बस्दा मम्मीले कोसँग कुरा गर्नुहुन्थ्यो? ड्याडीसँग धेरै गर्नुहुन्थ्यो, अन्य मान्छेसँग गर्नुहुन्थ्यो? यस्तो केही कुरा थाहा छ?
नै त्यस्तै होइन।
थाहा छैन। ए कतिमा पढ्छौ?
त्यो अङ्कलसँग कुरा गरेको देखेको नै तिमीले?
कतिमा पढ्छौ?
म दुईमा।
दुईमा पढ्छौ। ज्ञानी छौ है, धेरै राम्री। अनि अङ्कलसँग कुरा गर्नुहुन्थ्यो? कोही अङ्कलसँग कुरा गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
को
उहाँ के अरे भागेको उहाँ।
भागेको हो? चिन्छौ?
त्यसलाई देख्यो भने चिन्छौ कि नै?
चिन्छौ किन?
चिन्छु, देखेँ भने त।
घरमा आउनुहुन्थ्यो?
घरमा आउनु भएको थियो सर्ने बेला।
ऊ यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर त बाबु है, यसमा त्यो घरमा आउनुहुन्थ्यो?
यता
आउनुहुन्थ्यो।
कहिले काहीँ आउनुहुन्थ्यो?
नै एक दिन मात्रै आएको देखेँ, त्यहाँदेखि मैले देखेन।
एक दिन आएको देख्यौ। मम्मी कुरा गर्नुहुन्थ्यो उहाँसँग धेरै?
धेरै कुरा गर्नुहुन्थ्यो।
के के भन्नुहुन्थ्यो उहाँसँग?
फेरि त्यसो सुन्दैन, किनभने कुरा गरेको फेरि थाहा पाउँथ्यो।
कहिलेकाहीँ यति दिन भयो, धेरै दिन भयो सँगै बसेको मम्मी नहुँदा रुन्छौ कि नै? कहिले साँझखेरि बुवाले कति धेरै माया गर्नुहुन्छ? बुवालाई राम्रो माया मान्छौ मम्मीको धेरै? अब
अब छोडेर गएपछि बुवाको त माया लाग्छ।
कति ज्ञानी छन् त। मलाई त रुन मन लाग्यो नि तिमीलाई देख्दा, मेरो छोरी जस्तै रहेछौ। माया गर्ने मम्मीले छोडेर गएपछि बुवाको धेरै माया लाग्यो। अब कसको धेरै माया लाग्छ? धेरै बुवाको लाग्छ।
बुवाको।
मम्मीको किन माया लागेन?
छोडेर जानुभयो त्यही भएर।
छोडेर जानुभयो। त्यति धेरै बुद्धिजीवी ज्ञानी छोरी छ नि त। अब के भन्नुहुन्छ मम्मीलाई? आउनु भन्नुहुन्छ अनि माया नगरेर जानुभयो, छोड्नुभयो मम्मीलाई के भन्नुहुन्छ? मम्मीलाई के सोध्नुहुन्छ? के सन्देश दिनुहुन्छ मम्मीलाई यहाँबाट?
मम्मीलाई के भन्ने,
के मम्मीलाई
म त त्यही भन्छु, घर आउनु फटाफट।
घरमा आउनु फटाफट, धेरै माया लागेको छ है। कस्तो ज्ञानी छोरी, छोरी पनि कति एकदम शालीन भद्र छन् नि, कति बुझ्ने जीवी है।
बहुत चलाक छ छोरी।
के भन्छन् छोरीले, के भन्छन् कहिलेकाहीँ? अब अहिले त अब फ्यामिली परिवारै छैन, श्रीमती नहुँदा अब छोरीलाई सम्हालेर बस्नु परेको छ नि त।
हजुर हजुर।
अब कहिलेकाहीँ के भन्छन् छोरीले?
कहिलेकाहीँ अब त्यही धेरै कुराहरू याद गर्छ क्या। मम्मी हुँदाखेरि हामी बाबा हजुर म यसरी गाना गाउँथ्यौँ, यसरी बाटोमा हिँड्थ्यौँ। मेरो फेरि एकदम बानी के गुनगुनाउने, गाना गाउने। अनि उसलाई मैले धेरै फोर्स गर्थेँ क्या, नानु गानाहरू सिक्नुपर्छ, सङ्गहरू सिक्नुपर्छ, डान्सहरू सिक्नुपर्छ, तिमीलाई म एक दिन नेपाल आइडलमा लान्छु भनेर उसलाई मैले धेरै उ त्यो गरिदिएँ नि त। हामीसँग डान्स पनि गर्छ अनि गानाहरू पनि बाबा छोरी मैले सिकाउने यताउता, त्यो कुराहरू धेरै मिस गर्छ क्या अहिले।
डान्स पनि गर्छन्। कस्तो गीत गाउँछौ? एउटा गीत गाउँछौ? आउँछ? आउँदैन? ए ठिक छ, गाउन आउँछ भने गाउँदा हुन्छ नै है।
गाइदिउँ नि त।
अब यस्तो राम्रो छोरीको त अब एउटा बिचल्ली भयो नि। अब बुवा मम्मी हुँदा हुँदै एउटा छोरी मम्मीले छोडेर जानुभयो अर्कैसँग। अब तपाईँ यदि
अरू त मलाई केही दुःख लागेको होइन, जस्तो मैले दिनहरू गुजार्नु पऱ्यो त्यस्तो मेरो छोरीको मैले बहुत कोसिस प्रयास गरेँ मेरो छोरीको त्यस्तो दिन नहोस् भनेर। मैले उसको लागि अर्को सन्तान पनि सोचेन कि मेरो छोरीले भोलि बिहान दुःख पाउला होइन, भोलि बिहान के त अहिले त हामी जस्तो भारतमा गएर गुजारिरहेछौँ त्यस्तो मेरो छोरीको बुढालाई नहोस् होइन, जे जस्तो भए पनि एउटै छोरी म राख्छु, म अर्को पनि सन्तान बनाउनु भनेर त्यसरी मैले उसलाई सम्झाएको थिएँ क्या, यो मेरो एउटै छोरी छ, म यसलाई धेरै खुसी दिन्छु, म यही छोरी भएपछि मलाई पुग्छ।
नहोस्। अब के छ विचार? अब तपाईँको अन्तिम अन्तिममा हुनुहुन्छ, छोरी साथमा च्यापेर आउनु भएको छ, छोरी पनि एकदम शालीन भद्र ज्ञानी छोरी छ, जन्माउनु भएको रहेछ होइन। अब मम्मीले त छोडेर जानुभयो, अब माया मारेर छोडेर जाने मम्मीसँग त अब के बस्नु र ड्याडीसँगै बस्ने भन्ने कुरा पनि छोरीले गरिन्। अब त एक्लै हुनुभयो घरमा, परिवारमा पनि आमा बुवा पनि उतै हुनुहुन्छ।
हजुर
अब प्रोसेस त अब प्रशासनले पनि हेर्ला त्यो कुरा त हामी पनि अब तपाईँहरूको माझमा यो चाहिँ खोज्नको लागि, उहाँहरूलाई सम्पर्कमा ल्याइदिनको लागि उहाँहरूले पाउनुपर्ने सजाय पाउनुपर्छ भन्ने माग छ तपाईँको।
हजुर।
अब के छ, श्रीमतीले उल्टै मन फर्केर आएर फेरि श्रीमानसँगै पुनः बस्छु, पुनर्मिलान भएर बस्छु भनेपछि के छ तपाईँको राय?
त्यस्तो त अब हुँदैन होइन, उसलाई मैले चान्स नदिएको होइन, दिएकै हो एक फेर। अब त्यो गर्दा गर्दै पनि ऊ अब बस्नै मानेन होइन। उसलाई मैले धेरै सम्झेर धेरै यो बच्चाको लागि पनि मैले आफ्नो लागि नभएर पनि यो बच्चाको भविष्य सोचेर पनि एकचोटि उसलाई चान्स दिएको। त्यस्तो गर्दा गर्दै पनि ऊ गयो। गएपछि अब तिनीहरूले अब जो गरे त्यसको सजाय पाउनुपर्ने भन्ने मेरो मेन उद्देश्य हो।
त्यही उद्देश्य।
हजुर
अहिले चाहिँ प्रहरी कार्यालयतिर पनि जानुभयो, महिला सेलहरूमा पनि जानुभयो, निवेदनहरू दिनु
हजुर। महिला सेलहरू सबै ठाउँमा मैले इन्डिया, भारत, नेपाल लगायत दुवै देशमा आफूले जति सक्दो हो ठाउँहरू सबै ठाउँमा गएर उजिरे हजुर प्रोसेस गरेको छु।
प्रोसेस गर्नुभएको छ। अब तिनीहरूलाई खोज्नु मात्रै पऱ्यो भन्ने छ, त्यसपछि मिडियाबाट पनि छिटो होला।
खोज्ने मात्रै हजुर, छिटो होला भनेर त्यही भएर मिडियाको एउटा उ त्यो मात्रै लिएको हेल्प।
तपाईँ यस्तै हेर्दा पनि एकदमै होइन राम्रो सिधा साधारण सर्वसाधारणले पनि देखेकै विषय छ। एकदमै यस्तो स्वभावको मान्छे हुनुहुन्छ, यति सिधा श्रीमानलाई यति धेरै पीडा बुझिदिएको, यति धेरै सुख दिएको, शान्ति दिएको, यस्तो राम्रो बुझिदिएको श्रीमानलाई छोडेर जानुभएको छ होइन। अब एउटा श्रीमतीले नबुझेको कुरा यहाँनिर छ। ठ्याक्कै उहाँलाई चाहिँ भन्नुभएको छ तपाईँको श्रीमतीसँग कुरा गर्ने व्यक्ति, उहाँको श्रीमतीले पनि कुरा गरेको भन्ने भएको छ। अब सायद उहाँको श्रीमती पनि हामी सामु खोज्नलाई आउनु
अब उसले कुरा गर्दो रहेछ होइन, उसले कुरा गरेको थाहा पनि रहेछन् उतातिर उसको दिदी भिनाजुहरूले होइन, दिदी भिनाजुहरूले थाहा पाएको भन्ने कुरा गरे।
केटा
उसको जो केटा छ नि उसको बुढीले मलाई फोन गरेर भन्यो क्या के उसको बुढीले फोन गरेर भन्यो।
जो दिनेशको
अनि उसले चाहिँ मेरो बुढीलाई सम्झाएको पनि रहेछ फोन गरेर कि किन यस्तो गर्छौ, मेरो छोरा छ एउटा छोरी छ, तिमी यस्तो नगर भन्दाखेरि होइन त्यस्तो भन्ने यताउता कुरा गरिदियो अरे क्या।
ए ए अहिले चाहिँ उहाँको श्रीमती के भन्नुहुन्छ दिनेश?
हजुर। उहाँको श्रीमतीले पनि उहाँले पनि त्यही भन्नुभएको छ, हजुर पनि खोज्नु म पनि खोज्छु। मैले पनि उहाँलाई भनेको छु हजुर केही टेन्सन नलिनु, म त पानी मुनि गए पनि छोड्दैन तिनीहरूलाई, म खोजेर चाहे जे गरेर भए पनि तिनीहरूलाई निकाल्छु, हजुर चाहे गर्नुहोस् चाहे नगर्नुहोस् म चाहिँ गर्ने हो। अगर हजुरलाई अगर हजुरको हक र अधिकार अगर चाहियो भने हजुर पनि गर्नुहोस् ल, म पनि साथ दिन्छु भाइ, हामी दुइटै मिलेर गरौँ भन्ने कुरा राख्नुभएको छ उहाँले पनि।
उहाँको श्रीमतीले पनि भन्नुभएको छ, उहाँलाई पनि त धोका दिनुभयो नि, एउटा छोरा एउटा छोरी छोडेर जानुभयो, एउटा महिलामाथि महिला जानुभयो, नारीमाथि नारी हान्नुभयो होइन।
हजुर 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 हजुर।
उहाँले चाहिँ अब एउटा सही बाटो रोजेर साँच्चीकै उहाँलाई चाहिँ खोज्नुहुनेछ भन्ने आशा अपेक्षा गरौँ। अन्तिममा हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ? अब हामी दर्शकलाई चाहिँ भन्नुपर्ने कुरा केही छ तपाईँको मनमा लागेको कुराहरू, केही भन्नुपर्ने कुरा छुटेको?
दर्शकलाई अब के भन्ने, अब कहीँ भेटाइदिनु भयो भनेपछि अब एउटा यो माध्यमबाट अलि सजिलो हुन्छ भनेर यो माध्यम हामीले अपनाएका हौँ होइन। अनि त्यसपछि अब कहीँ भेट्नुभयो भने कहीँ देख्नु भएपछि सम्पर्क गरिदिनु होला।
स्क्रिनमा राखिएका फोटाहरू पूजा साईका हुन्। तपाईँले काहीँ कतै कुनै ठाउँमा देख्नुभयो भने उहाँहरूलाई देख्नुभयो भने हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। उहाँको छोरी अहिले 9 वर्षको हुनुहुन्छ जम्मा। यति धेरै माया गर्ने श्रीमान र एउटा काखमा छोरी च्यापेर आउनुभएको छ आफ्नो श्रीमतीलाई खोज्नको लागि। उहाँको भनाइ यो छ कि तिनीहरू दुवैजनाले गल्ती गरेका छन्, अर्थात् मेरो श्रीमती अर्कै केटासँग भागे तापनि उसले पाउनुपर्ने कानुन बमोजिम सजाय पाउनुपर्छ। अब आफ्नो श्रीमतीलाई त्यो ठाउँमा आएर सजाय भोग्नुपर्छ र छोरीको बिचल्ली बनाएर गयो। जस्तै मैले आफ्नो बुवाबाट पाउनुपर्ने माया स्नेह त्यो सम्झेर मैले आफ्नो छोरीको लागि धेरै भविष्य उज्जवल ठानेको थिएँ, तर आज त्यही श्रीमतीले धोका दिँदा भएर एउटा पीडा लिएर चाहिँ हामीसँग आइसकेपछि हामीले चाहिँ उहाँलाई सम्पर्कमा ल्याउनको लागि यो भिडियो तपाईँहरूमाझ राखेका छौँ। पक्कै पनि आशा छ उहाँको श्रीमती भेटिनुहुन्छ र सम्पर्कमा पनि आउनुहुनेछ भन्ने आशा अपेक्षा गरौँ। दर्शकवृन्द, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, जुनसुकै ठाउँमा देख्नुभयो भने हामीलाई कमेन्ट पिन गर्नुहोला, अर्थात् हाम्रो स्क्रिनमा राखिएको नम्बरमा पनि सिधै वाट्सएप, इमो, भाइबरमा कल गर्न सक्नुहुनेछ।